आजको मुभी सुरु भएपछि हामीलाई हस्पिटललाई देखाइन्छ, जहाँ प्रोफेसर स्टुडेन्टलाई पोस्टमार्टम गर्नु सिकाउँदै थियो। त्यही हामीलाई पोला नामको केटीलाई देखाइन्छ, जो आफ्नो काममा एकदमै सिरियस हुन्छन्। त्यसैले क्लासपछि प्रोफेसर उसलाई अफिसमा बोलाएर भन्छ, ऊ एउटा ठुलो कलेज हिडलबार्गमा जाँदैछिन्। त्यसपछि पोला ग्रान्डफादरलाई भेट्न जान्छन्, हिडलबार्ग जानेको बारेमा भन्छन्। उसको ग्रान्डफादर भन्छ, ऊ पनि हिडलबार्गमा प्रोफेसर थियो कुनै समय। पोला उसको फादरकोमा जान्छन्, जो क्लिनिक चलाउँथ्यो। पोला जब उसको फादरसँग हिडलबार्ग जानेको बारेमा कुरा गर्छिन्, उसको फादर उसलाई त्यहाँ जान पर्मिसन दिँदैन। त्यही भएर पोला एकदमै निराश हुन्छन्। त्यसपछि हामीलाई हिडलबार्गको एउटा रुममा देखाइन्छ, जहाँ दुईटा सर्जन एउटा मान्छेको सर्जरी गर्दै थिए। तर जब त्यो मान्छेलाई होस आउँछ, ऊ देख्छ सर्जन उसको पेट फाट्दै हुन्छन्, जसको कारण त्यो मान्छेको मृत्यु हुन्छ। पोला भने ट्रेनदेखि हिडलबार्ग जानको लागि निक्लिन्छन्। त्यहीँ पोला उसको क्लासमेट ग्रेचेनसँग भेट्छिन्। उसलाई पनि हिडलबार्गको लागि सेलेक्ट गरेको थियो। तब नि उनीहरूको सामु एकजना केटालाई हार्ट एट्याक आउँछ। त्यसैले पोला उसलाई बचाउँछिन् अक्सिजन दिएर। उनीहरू अब युनिभर्सिटीमा पुग्छन्, जहाँ पोला र ग्रेचेन रुम सेयर गर्छन्। त्यसपछि उनीहरूले एउटा डेड बडी देख्छन्, जो आफ्नो हात हल्लाउँदै थियो। सबैजना डराउन थाल्छन्। पोला डेड बडीको छेउमा गएर चेक गर्छिन्, जहाँ उसले डेड बडीको टाउको नै देख्दैनन्। तर पोलाले डेड बडीको मुनि टार देख्छिन्, जो कतै जाँदै थियो। त्यसैले पोला टारलाई पछ्याउँदै अगाडि बढ्छिन्। तब पनि एउटा रुममा सिनियर देख्छिन्, जो चाहिँ उनीहरूसँग प्र्याङ्क गर्नको लागि त्यस्तो गरेका हुन्छन्। राति सबै स्टुडेन्ट एकसाथ मिलेर पार्टी गर्छन्। त्यहाँ हामीलाई त्यो केटालाई पनि देखाइन्छ, जसलाई ट्रेनमा हार्ट एट्याक आएको थियो। त्यो केटा ड्रिङ्क गरेपछि वासरुममा जान्छ। तब पनि त्यहाँ कोही स्ट्रेन्जर मान्छे उसलाई हमला गरेर तानेर लान थाल्छ। यो सिनपछि हामीलाई त्यही केटा देखाइन्छ, जसलाई अपरेसन रुममा राखिएको थियो। त्यसपछि त्यहाँ दुईटा सर्जन आउँछन्, जो एकअर्कासँग डिसाइड गर्दै हुन्छन् कसरी पोस्टमार्टम गर्नु। त्यो केटा भने उनीहरूको कुरा सुनेर आफूसँग छुरी राख्छ। अनि जब सर्जन इन्जेक्सन लगाउनुको लागि आउँछ, तब सर्जनलाई छुरीले हमला गर्छ। अनि जब ऊ त्यहाँबाट भाग्न आँटेको थियो, तब पनि अर्को सर्जन उसलाई छेक्छ। त्यही बिच चोट लागेको सर्जन पछाडिबाट आएर इन्जेक्सन लगाइदिन्छ, जसको कारण उसको त्यही मृत्यु हुन्छ। बिहान प्रोफेसर सबै स्टुडेन्टलाई म्युजियम लिएर जान्छ, जहाँ उनीहरूलाई भनिन्छ यो सबै नक्कली ह्युमन बडीको बोन्सहरू हो, तर यो खासमा असली ह्युमन बोन्सहरू हुन्छन्, मान्छेहरूलाई मारेर राख्ने गर्थे। अर्को दिन प्रोफेसर सबै स्टुडेन्टलाई बोलाउँछ अनि पोस्टमार्टम गर्नलाई भन्छ स्याम्पलको लागि। त्यही केटाको डेड बडी हुन्छ त्यहाँ, जसलाई सर्जनले मारेका हुन्छन्। तर जब पोला डेड बडीलाई देख्छिन्, तब ऊ सक्ड हुन्छन्। त्यही भएर वासरुममा ग्रेचनलाई भन्छन्, त्यो केटा यति छिटो मर्न सक्दैन। ग्रेचन भन्छन् त्यो केटालाई हार्ट एट्याकको बिरामी थियो, जसको कारण उसको मृत्यु भयो। तर पोलालाई अलिक अचम्म लाग्दै थियो। त्यसैले फेरि डेड बडी भएको ठाउँमा जान्छन्, जहाँ ऊ नोटिस गर्छिन् उसको ब्लड रबर जस्तै बनिएको थियो। त्यसैले पोला ब्लडको स्याम्पल लिन्छन् इन्भेस्टिगेट गर्नलाई। पोला ल्याबमा ब्लडको जाँच गर्छिन्, जहाँ उसले चाल पाउँछिन् ब्लडमा भिन्नता खालको कुनै पदार्थ मिक्स भएको हुन्छ। त्यही भएर ऊ आफ्नो फ्रेन्डलाई कल गरेर हेल्प माग्छिन् ताकि राम्ररी जाँच गर्नलाई। तब नै पोला भएको ठाउँमा क्यास्पर आउँछ। उसलाई रबर जस्तो ब्लड देखाउँछिन्, तर क्यास्परलाई सबै कुरामा कुनै इन्ट्रेस्ट नै थिएन। त्यही भएर पोलाको कुरा इग्नोर गर्छ। त्यसपछि पोला डेड बडीको टिस्युको स्याम्पल लिन जान्छन्। तब नै पोला नोटिस गर्छिन् खुट्टामा जसमा ट्रिपल ए लेखिएको थियो। त्यहीँ अचानक एकजना टिचर आइपुग्छ, जो पोलालाई यहाँ आउनुको कारण सोध्छ। तब पोला भन्छन् ऊ यहाँ स्याम्पल लिनुको लागि आएकी थिइन्। त्यति भनेर पोला त्यहाँबाट जान्छन्। टिचर अब कसैलाई कल गरेर भन्छ पोला कुनै विषयको इन्भेस्टिगेसन गर्दैछिन्। जब पोला बाहिर आउँदै हुन्छन्, ऊ क्यास्परसँग भेट्छिन्, जो उसलाई भन्छ ऊ उसलाई लाइक गर्छ। अर्को दिन सबै स्टुडेन्ट स्विमिङ गर्नलाई जान्छन्, जहाँ क्यास्पर पोलालाई आफूसँग लगेर किस गर्न खोज्छ, तर पोला अनकम्फर्टेबल फिल गर्छिन्। त्यसैले पोला साइकल लिएर त्यहाँबाट जान्छन्। यो सिनपछि मुभीमा हामीलाई देखाइन्छ पोला र ग्रेचनलाई लाइब्रेरीमा, जहाँ पोला ग्रेचनलाई भन्छन् उसले त्यो केटाको खुट्टामा ट्रिपल ए निशान देखेकी थिइन्। खासमा ट्रिपल ए भनेको सिक्रेट सोसाइटी हुन्छ, जहाँ पुरानो जमानामा जिउँदो मान्छेहरूलाई मारेर उनीहरूको डेड बडीबाट मोडल बनाइन्थ्यो। त्यही भएर पोलालाई लाग्छ अहिले पनि यो सोसाइटी यही ठाउँमा नै छ। अनि त्यो केटालाई त्यही सोसाइटीले मारेको। ग्रेचनलाई पनि सबै कुरामा बिलिभ भइरहेको थिएन। त्यही भएर पोलाको कुरालाई मजाक मात्रै मान्छिन्। त्यसपछि पोला उसको साथीलाई कल गरेर टिस्युको बारेमा सोध्छिन्। उसको फ्रेन्ड उसलाई भन्छ टिस्युमा प्लाज्मा प्रोटिन थियो, जसको कारण उसको पुरै बडी प्लास्टिकको पछि पोला रुममा जान्छन् जहाँ उसले आफ्नो बेडमा खुन लागेको देख्छिन्, सँगै क्यान्डल पनि देख्छिन् बेडको मुनि। त्यही भएर पोला सिक्रेट सोसाइटीको बारेमा इन्फर्मेसन लिन थाल्छिन्। पोलाले चाल पाउँछिन् जो पनि सिक्रेट सोसाइटीको बारेमा इन्फर्मेसन लिन्छ, सोसाइटी उसको बेडमा ब्लड छर्किदिन्छन् अनि क्यान्डल पनि राखिदिन्छन् बेडको मुनि, उसलाई अलर्ट गराउनु, उसको बाटोमा नआउनु। पोलाले अब बुझिहाल्छिन् यहाँ साँच्चीकोमा नै सिक्रेट सोसाइटी छ। तब नै कोही पोला भएको ठाउँमा आउँछ, जसको कारण पोला डराएर एट्याक गर्छिन्। तर हेन हुन्छ जो चाहिँ ग्रेचेनसँग भेट्नुको लागि आएको थियो। पोला उसलाई भन्छन् ग्रेचेन यहाँ छैनन्, त्यसैले हेनलाई शङ्का लाग्छ ग्रेचेन उसलाई चिट गर्दैछिन्। दुवैजना कुरा गर्दै हुन्छन्। तब नै क्यास्पर आउँछ त्यहाँ, जो पोला र हेनलाई सँगै देखेर केही नभनी जान्छ, किनकि रातिको समय उनीहरू दुवैलाई सँगै देखेर उसलाई लाग्यो पोला उसलाई चिट गर्दैछिन्। पोला पनि हेनलाई जानुको लागि भन्छिन्। अर्कोतर्फ ग्रेचेन एउटा केटासँग इन्टिमेट हुँदै हुन्छन्। तब नै त्यहाँ हेन आइपुग्छ जो सबै देख्छ, त्यसैले रिसाएर त्यो केटालाई टाउकोमा हानेर मारिदिन्छ। त्यसपछि ग्रेचेनले इन्जेक्सन लगाउनुको लागि अगाडि बढ्छ, मतलब त्यही इन्जेक्सन जसलाई लगाएपछि बडी रबर जस्तो हुने गर्थ्यो। ग्रेचेन भाग्न थाल्छिन्, तर हेन ग्रेचेनले इन्जेक्सन लगाइदिन्छ। खासमा हेन सिक्रेट सोसाइटीको लागि काम गर्ने गर्थ्यो। त्यसपछि हेन अब एनाटोमी रुम सफा गर्न थाल्छ। त्यो केटाको डेड बडीलाई फ्रिजरमा राख्छ। तब नै त्यहाँ क्लिनिङ लेडी आउँछिन् जो रुम ओपन गर्न खोज्दै हुन्छन् जहाँ हेन थियो। हेन सोच्छ यदि कसैले पनि डेड बडीलाई देखिहाल्यो भने चिनिहाल्छ, त्यही भएर त्यो केटाको टाउकोलाई काटेर आफूसँग राख्छ। अर्कोतर्फ पोला अपरेसन रुममा जान्छन् जहाँ ऊ एउटा नोट भेट्छिन् जसमा इन्ट्री लेखिएको थियो। पोला नोटलाई लिएर लाइब्रेरी रुममा जान्छन् अनि हेर्न थाल्छिन् त्यो केटालाई यहाँ कसले ल्याएको थियो। नोटमा सिक्रेट सोसाइटीको नाम पनि लेखिएको थियो। तब नै त्यहाँ हेन आउँछ जो पोलालाई रुमाल देखाउँछ। त्यो रुमालभित्र ग्रेचेनको काटेको औँला हुन्छ। हेन पोलालाई भन्छ ऊ सिक्रेट सोसाइटीको मेम्बर हो, त्यही भएर उनीहरूको बाटोमा नआउनुको लागि भन्छ, वार्निङ गर्छ। पोलालाई एकदमै रिस उठेर आउँछ, त्यही भएर पुलिसकोमा जान्छन् अनि सिक्रेट सोसाइटीको बारेमा भन्छन्। तर पुलिस उसको कुरामा बिलिभ गर्दैनन्, मजाकमा हाल्छन् उसको कुरा। खासमा पुलिसलाई लाग्दै हुन्छ सिक्रेट सोसाइटी रियलमा हुँदैन। पोला अब हेनलाई भेट्न एनाटोमी रुममा जान्छन् जहाँ हेन ग्रेचेनको डेड बडी देखाउँछ। हेन डेड बडीलाई छुरीले हमला गर्दै उसलाई बिलिभ गराउँछ सबै कुरा रियल हो। पोला डराएर भाग्न थाल्छिन् त्यहाँबाट। त्यसपछि पोला बेसमेन्टमा आउँछिन् जहाँ उसले त्यही इन्जेक्सन भेट्छिन् मान्छेहरूलाई इन्जेक्ट गर्ने। तब नै त्यहाँ प्रोफेसर आउँछ जो पोलालाई भन्छ रिल्याक्स हुनु, सबैजना सिक्रेट सोसाइटीको मेम्बरहरू हुन् जो उनीहरूको लागि काम गर्ने गर्छन्। खासमा उनीहरू मतलब सिक्रेट सोसाइटीले नयाँ इन्भेन्सन गरेका हुन्छन्, जिउँदो मान्छेलाई इन्जेक्सन लगाएर मोडल बनाउँछन् ताकि यहाँ आएको सबै स्टुडेन्ट केही नयाँ कुरा सिक्न सक्नेछन्। प्रोफेसर पोलालाई भन्छ उसको ग्रान्डफादर पनि कुनै समय यहाँको मेम्बर थियो अनि सिक्रेट सोसाइटीलाई धेरै अगाडि बढाउन ठुलो हात थियो। सबै कुरा सुनेर पोला सक्ड हुन्छन्, त्यही भएर उसको ग्रान्डफादरलाई भेट्नको लागि जान्छन्। जब ऊ हस्पिटल पुग्छिन् तब उसको फादर पोलालाई भन्छ उसको ग्रान्डफादरको डेथ भइसक्यो। पोलालाई एकदमै दुःख लाग्छ, तर पोलालाई कतै न कतै उसको ग्रान्डफादरसँग रिस पनि उठेको हुन्छ। त्यसपछि हामीलाई अर्कोतर्फ देखाइन्छ सिक्रेट सोसाइटी मेम्बरतर्फ जहाँ मिटिङ हुँदै हुन्छ। खासमा हेन सिक्रेट सोसाइटीको विपरीत काम गर्दै हुन्छ। हेन सबैलाई भन्छ उसले केटा र केटीलाई मार्नुको कारण उसलाई त्यो केटीले चिट गर्दै थिइन् त्यो केटासँग। सोसाइटी मेम्बर उसलाई भन्छन् ऊ आफै डिसाइड गर्न सक्दैन कसलाई मार्नुपर्ने र कसलाई नमार्नुपर्ने, बिना मन्जुरी सिक्रेट सोसाइटी लिडरको मन्जुरी चाहिन्छ। फर्स्ट सजाय पनि दिन्छ हेनलाई फेसमा कट गर्नु 3 खेप, त्यही भएर हेन उसको फेसमा 3 खेप कट गर्छ। यो सिनपछि हामीलाई देखाइन्छ पोलाको घर कल गर्छ प्रोफेसर। प्रोफेसर भोइस मेसेज पठाउँछ उसलाई छिटो भेट्नु आउनु भन्छ, केही ठुलो समस्या आएको छ भन्दै उनीहरूको सामु। तब पनि हेन प्रोफेसरलाई मारिदिन्छ आएर। खासमा हेनले चाल पाइसकेको थियो पोलाको सहायताले उसलाई सिक्रेट सोसाइटीबाट निकाल्नु लागेको थियो प्रोफेसरले। अर्को दिन पोला प्रोफेसरलाई भेट्न उसको घर जान्छन्। प्रोफेसरको डोर लक हुन्छ, तब पनि पोलाले लेटर भेट्छिन् जसमा लेखेको हुन्छ आज राति उसलाई भेट्नु आउनु। त्यसपछि पोला क्यास्परको रुममा जान्छन् अनि सबै कुरा भन्छन्। क्यास्पर उसलाई सम्हाल्छ अनि इन्टिमेट हुन्छन् दुवै। तब पनि केही समयपछि जब पोला क्यास्परको रुम एक्सप्लोर गर्छिन् उसले देख्छिन् सिक्रेट सोसाइटीको बुक। पोलालाई लाग्छ क्यास्पर पनि सिक्रेट सोसाइटीको मेम्बर हो। त्यसपछि क्यास्परलाई हमला गरेर त्यहाँबाट निस्किन्छन्।
राति पोला प्रोफेसरले बोलाएको ठाउँमा जान्छन्, जहाँ ऊ हेनलाई देख्छिन्, जो उसलाई ग्रेचनको बडी देखाउँछ। पोला भाग्न थाल्छिन् अब, तर जसोतसो गरेर हेन पोलालाई पक्रिन्छ। त्यसपछि जब पोला सेन्समा आउँछिन्, ऊ आफूलाई बाँधिएको पाउँछिन्। त्यहाँ ऊ फिल गर्छिन् ऊ आफ्नो बडीलाई हल्लाउन सकिरहेको छैनन्। त्यही भएर उसले चाल पाउँछिन् उसको बडीमा पनि त्यही इन्जेक्सन लगाइएको छ। तब नै त्यहाँ क्यास्पर आउँछ, जो पोलालाई त्यहाँ देखेर छक्क पर्छ। पोला उसलाई आफ्नो डोरी काटिदिनु भन्छन्। क्यास्पर पनि डोरी काटिदिन्छ। क्यास्पर पोलालाई भन्छ उसलाई जे सम्झिरहेको छिन् ऊ त्यस्तो होइन, ऊ रिसर्चर हो जो सोसाइटीको बारेमा रिसर्च गर्नलाई आएको थियो। त्यसपछि पोला उसलाई सोडियम क्लोराइडको बोतल लिएर आउनु भन्छन्। क्यास्पर सोडियम क्लोराइडको बोतल लिएर आउँछ। पोला सोडियम क्लोराइडले इन्जेक्ट गर्नलाई भन्छन्। त्यही भएर क्यास्पर त्यस्तै गर्छ, जसको कारण पोलाको बडी हल्लिन थाल्छ अलिअलि। तब नै हेन त्यहाँ आउँछ एकजना स्टुडेन्टसँग र क्यास्परलाई हमला गरेर बाँधिदिन्छन् अनि इन्जेक्सन इन्जेक्ट गर्नु मात्रै आँटेका हुन्छन्। तर तब नै पोला अर्को स्टुडेन्टलाई इन्जेक्सन इन्जेक्ट गरिदिन्छन्, जसको कारण त्यो स्टुडेन्टको बडी रबर जस्तो हुन थाल्छ। त्यसपछि पोला त्यहाँबाट भाग्न थाल्छिन्। हेन उसलाई पछ्याउन थाल्छ, तर पोला हेनलाई हमला गर्छिन्, जसको कारण हेनको मृत्यु हुन्छ। यो सिन यहीँ कट भएर उनीहरूलाई अब हस्पिटलमा देखाइन्छ। खासमा पोलाले आफू र क्यास्परलाई बचाउनमा सफल भएकी हुन्छन्। त्यसपछि हामीलाई अन्त्यमा दुईवटा स्टुडेन्टलाई देखाइन्छ जो एनाटोमी रुममा आएका थिए। उनीहरू कुरा गर्दै हुन्छन्, अबदेखि उनीहरू सिक्रेट सोसाइटीको लागि काम गर्नेछन्।